दिन प्रतिदिन कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेर कसले के विवाद उठेको छ, कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेको छ। कोही मान्छे चोखो देख्नुहुन्छ तपाईहरु? जनतालाई लुट्ने सरकार छ, सरकार नै जनतालाई बेच्ने सरकार छ। तपाईहरुको नेतालाई एक एक हिसाब गरेर बहुदल आइसके पछाडि यो मान्छेले कुन सही काम गर्यो कुन गलत काम गर्यो भनेर कलम कापी हातमा लिएर हिसाब गर्नुस् त। कसैले यो कुरा ठिक गरेको छ भनेर मलाई देखाउनुस् त, म तपाईहरुको पछाडि लाग्छु। यिनीहरूलाई पहिला लखेट्ने राज्य जोगाउनुको लागि र राज्य जोगाउनुको लागि अर्को विकल्पको खोजी गर्ने त्यो कामको लागि हाम्रो सहकार्य हुन्छ। दलका नाममा नेताहरूले यहाँनिर यो बदमासी गरेको छ, यहाँनिर यो समयमा यसरी कोशी गण्डकी बेचिएको छ, यसरी महाकाली बेचिएको छ, खोला किनाराका जग्गाहरू कहीँ केही बाँकी छैनन्। त्यो सार्वजनिक जग्गा खाने को? काङ्ग्रेस भनेर भोट हाल्नु भएको छ, काङ्ग्रेसका नेताहरूले खाएका छन्। कम्युनिस्ट भनेर हाल्नु भएको छ, एमाले भनेर एमालेका नेताहरूले खाएका छन्, माओवादीका नेताहरूले खाएका छन्। प्रमाण खोज्नुहुन्छ, प्रमाणको भारी ठेली तपाईहरूले छिसिक्क काहीँ आँखा चिम्लेर भाग्न नमिल्ने गरिकन हामी देखाउँछौँ। गणतन्त्र आइसके पछाडि सबै भोका नेताहरू, चप्पल पड्काउने नेताहरूको अहिले गगनचुम्बी घरहरू प्रत्येक टोलहरूमा छ। तपाईहरू जवाब दिन सक्नुहुन्छ? काङ्ग्रेसले कहाँ बदमासी गरेको छ, राष्ट्रघातको काम कसरी गरेको छ, एमाले कसरी राष्ट्रघातको काम गरेको छ, माओवादी के हो, नेपालको लागि 17,000 मारेर कसका लागि कहाँबाट लडेको थियो, हामी तपाईहरूलाई प्रमाण देखाउँछौँ। अनि तपाईहरूले मलाई प्रमाण देखाउनुहुन्छ, तिमी गलत छौ भनेर तपाईहरूले मलाई चित्त बुझाउन सक्नुहुन्छ। तपाईहरूमध्ये कसको पछि लाग्नुपर्ने हो, तपाईहरूको झन्डा बोकेर म पछाडि लाग्छु। देश बेच्ने, देशद्रोही काम गर्ने नेताहरू, भ्रष्टाचार गर्ने नेताहरूको पछाडि लाग्नु हुँदैन। देश बनाउनको लागि वास्तवमा चरित्र भएको, आफ्नो लागि नहेर्ने, समाज र देशको लागि हेर्ने त्यस्तो चरित्र भएको मान्छे चाहिन्छ। त्यस्तो शक्ति वा त्यस्तो व्यक्तिहरूको समूह, त्यस्तो समूहले बनेको दल वा नदल, जेसुकै होस्, निर्दल, त्यस्तो मान्छे चाहिन्छ भन्ने प्रतिबद्धतामा तपाईहरू आउनु पर्दछ। तपाईहरू आउन सक्नु भएन भने देश सिद्धिएको अवस्था छ। विवादमा नरहेको काङ्ग्रेसका कोही नेताहरू देख्नुहुन्छ? कत्रो विवाद चढेको छ। अहिले राज्य व्यवस्था समितिको अध्यक्ष रामहरि खतिवडा कस्तो पोजिसनमा पुगेको छ, उसलाई के के आरोप लगाएको छ, मलाई यहाँबाट भन्न घिन लाग्छ, मलाई मन लाग्दैन, मेरो मुख बिटुलिन्छ जस्तो लाग्छ। तपाईँ हामीले मानेका नेताहरूको आचरण त्यस्तो छ। टेरामक्समा ज्ञानेन्द्र बहादुर कार्कीलाई किन मुद्दा चलेन, किन मोहन बहादुर कार्कीलाई मात्रै चलायो? ओए काङ्ग्रेसका साथीहरू, सोध्नुहोस् त तपाईँको नेताहरूलाई आफैलाई पनि, तपाईँहरू सोध्नुहोस् न। यत्रो पक्षपात, त्यहाँ फेरि बदमासीमा पनि त्यत्रो पक्षपात, कसैलाई ढपक्कै ढाक्ने जोगाउने, कसैलाई फेरि आफ्नो लबीमा मिलेन भने घोक्रे ठ्याक लगाएर मुद्दा चलाउने, यो अवस्था छ। माओवादीका साथीहरू, तपाईँहरूले ठुलो ठुलो धम्कीयुक्त कुराहरू यसरी सञ्जालबाट दिइराख्नुहुन्छ, हे माओवादीलाई चिनाएको छैन कि भनेर। सबै नेपालीले चिनाएको छन् माओवादी को हो, कहाँबाट चल्या हो, के भएको हो भनेर। इन्डियाका आधिकारिक वेबसाइटहरूले के भन्छ, आधिकारिक यो राजनीतिक नेताहरूले के भन्छ, सरकारमा बस्ने मान्छेहरूले के भन्छ, त्यो पटक पटक तपाईँहरूको कान झिझिने गरेर सुनिराख्नु भयो होला नि तपाईँहरूले पनि। नेवार समुदाय काठमाडौँमा जागी नसक्नुको कारण मैले बुझेअनुसार हो, हामी अहिले स्वतन्त्र राष्ट्रवादी विचारका धारमा अहिले राष्ट्रिय हितका विरुद्धमा जसरी सरकारै चलेको जस्तो देखियो र त्यसका विरुद्धमा जनताहरू सबै जाग्नुपर्छ भनेर जनताहरू जाग्ने जमर्को गरिसकेको अवस्थामा पनि अझै नेवार समुदाय जागी नसकेको कारणले त्यसले एउटा सफल गन्तव्यको दिशाबोध गर्न नसकेको जस्तो हामीलाई अनुभव भएको हो। यसमा मैले यहाँहरूलाई भन्नुपर्ने के देख्दछु भने, हुनसक्छ काठमाडौँ, किर्तिपुर, पाटन, भक्तपुर, इभन बनेपा वा अन्य जिल्लाका स्थानहरूबाट प्रतिनिधित्वको रूपमा आउनुपर्ने नेवार कम्युनिटीका साथीहरू मा ऐक्यबद्धता आउन नसकेको कारण मलाई के लाग्दछ भने, हामी नेवार समुदायहरू बिचमा काङ्ग्रेस पनि छौँ होला, एमाले पनि छौँ होला, माओवादी पनि छौँ होला, राजावादी वा राप्रपावादी वा अरू रासोपावादी सबै समूहमा हामी विभक्त भएका छौँ होला राजनैतिक विचारको हिसाबले। यहीँनिर मैले सबै नेवार समुदायका साथीहरूलाई आग्रह के गर्न चाहेँ भने, पहिला के म प्रश्न पार्न चाहन्छु भने, अहिलेसम्म बहुदल आइसके पछाडि 46 सालको जनआन्दोलनपछि अहिलेसम्म हामीले चाहेकै व्यवस्था अन्तर्गत हामीले चाहेकै दलका सरकारहरू बनाउने मत जाहेर गऱ्यौँ अनि सरकारहरू पटक पटक बन्दै रहे।
होइन त? अहिलेसम्म र अहिलेसम्म यो सरकार 36 साल 36 वर्ष भइसकेको अवस्था छ अहिलेलाई। यो यति लामो समयको फड्को मारिसक्दाखेरि देशले के पायो र देशले के अवस्थालाई भोगेको छ, यो सबै नेपालीले जान्नुपर्ने कुरा हो। तर अहिले यो जय नेवाले यो कार्यक्रम आयोजना गरेको हुनाले विशेषतः काठमाडौँ भ्यालीका नेवार समुदायहरू र बाहिर मोफसलमा बस्ने नेवार समुदायहरू पनि एकताबद्ध रूपमा राजनीतिक विकल्पको खोजीका लागि सडकमा आउनु पर्यो भन्ने एउटा त्यो उद्देश्यका साथ जय नेवाले यो महाअभियानको कार्यक्रम सञ्चालन गरेको होस् भन्ने मेरो बुझाइ छ। यदि यसो हो भने तपाईहरूले सबैलाई के भन्न सक्नु पर्यो भने अहिलेसम्म यो लामो समयावधिसम्म हामी काङ्ग्रेस भनेर मत दियौँ, नेवारहरूले पनि दियौँ, एमाले भनेर दियौँ, माओवादी भनेर लड्यौँ पनि हौला, होइन, राजावादी पनि भयौँ होला, राप्रपा पनि भयौँ होला, रासोपा पनि भयौँ होला। हामीले के गर्न सक्यौँ त? वा समग्र नेपालीहरूले त्यस हिसाबले देशलाई परिवर्तनको दिशातिर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मत जाहेर गर्दाखेरि त्यो मत सही ठाउँमा पर्यो वा त्यो मतले के त्यस्तो किसिमको दिशा निर्धारण गर्न सक्यो देशका लागि, यो मूल्याङ्कन गर्नका लागि ढिलो भइसकेको बेला हो। तपाईँले जब मूल्याङ्कनको लागि पछाडि फर्किएर हेर्नुहुन्छ, यति लामो समय बितिसक्यो, देश कहाँ पुग्यो भनेर, अहिलेसम्म के भएको छ? लाखौँ नेपाली युवाहरू बेचिएको छ। यो 42 सालमा मलाई लाग्छ यो वैदेशिक रोजगार सम्बन्धी ऐन ल्याइएको हो। त्यति बेला त्यो ऐन आउँदाखेरि कानुनको विद्यार्थीको नाताले मैले वा मेरो समूहका साथीहरूले हामीले के भन्थ्यौँ भने यो ऐन कतै मान्छे बेच्ने, नेपालीहरू बेचिने ऐन नबनोस् भनेर हामीले कुरा उठाउँदाखेरि यिनीहरू खालि एन्टी करेन्ट कुराहरू गर्छ, उग्र कुराहरू गर्छ भनेर हामीले आरोप लगाइन्थ्यो। तर यो अहिले यो प्रमाणित भएको छ। तपाईँहरू यो युट्युबहरूमा हेर्नुहोला, वैदेशिक रोजगारको विभागमा मन्त्रालयमा दिन दहाडै झगडा भइराखेको छ। दिनदिनै मान्छेहरू अपहरणमा परेका छन् वा पीडित मान्छेहरूले हाम्रो घर खेत सिध्याएका छौ, तिमीहरूले हाम्रो पैसा फिर्ता देऊ, हामीलाई विदेशमा पठाएर बितारा पार्यौ भन्ने किसिमका विवादहरू जहाँ कहीँ तपाईँहरूले मिडियामा देख्न सक्नुहुन्छ। हो, वैदेशिक रोजगारको हिसाबमा जाँदाखेरि नेपालीहरू यसरी बेचिएका छन् र बेचिएको नेपालीहरू जसले आफ्नो परिश्रम गर्ने अवसर त्यहाँ पाएका छन् तिनीहरूले पठाएको रेमिट्यान्सले मात्र चलेको मात्रै भनिएको छ, त्यति होइन। हामी अरबौँ अरब ऋणमा डुबेका छौँ। हाम्रा नवसन्ततिहरू बच्चा बच्ची जन्मिँदैको अवस्थामा उनीहरूको टाउकोमा ऋणको भार थपिएको छ। सरकार यसरी चलेको छ र हामीले बुझेअनुसार, म अर्थशास्त्रको विद्यार्थी होइन, म राजनीतिशास्त्र र कानुनशास्त्रको विद्यार्थी हुँ, तर सुनिएअनुसार ब्याङ्कहरूको कुनै भविष्य सुनिश्चित छैन। तपाईँहरूले सहकारीमा पैसा राख्नुभयो, खरबौँ खरब पैसाहरू डुब्यो सरकारी, होइन त? मसित 10 करोड रुपियाँ सबै ब्याङ्कमा राखेर, युनिटी हो कि के हो ब्याङ्क सहकारीमा बिल्लबाट भएर सडकमा उभिएको मान्छे कहिलेकाहीँ यत्रो फाइलको पोको बोकेर म कहाँ थन्काइदिएको छ। गर्ने हो भने तपाईँहरूले के गरिदिनुहुन्छ कि अरूबाट सम्भावना पनि छैन, मैले कुनै आशा पनि देखेको छैन। यो फाइल तपाईँको अफिसमा टक्राइदिएँ भनेर यत्रो फाइल छोडेर गएको छ, त्यो हामीले गर्न सक्ने अवस्था के पनि देखिँदैन। कानुन बमोजिम आफ्नो पैसा, पसिनाको पैसा, घर खेत सबै बेचेर अब दुई पैसा बढी ब्याज आउँछ भन्ने प्रलोभन जाग्यो होला वा अन्य कुनै प्रभावमा उहाँहरू पर्नुभयो होला। 10 करोड एकजना व्यक्तिको, त्यो मान्छेको अहिले घर पनि छैन, घर परिवारले हेला गर्छ, पैसा मास्यो नास्यो भनेर। स्थिति त्यस्तो छ। मैले खालि एकजना मान्छे जसले 10 करोड मेरो डुब्यो भनेर त्यो फाइल ल्याएर मेरो अफिसमा छोडेको छ, त्यसको मात्रै उदाहरण दिएको। यो सबै अरू ब्याङ्कका, अरू सहकारीका पनि हामीले मुद्दै गऱ्यौँ सर्वोच्च अदालतबाट, सरकारले यसका लागि विशेष व्यवस्था गर्नुपर्छ भनेर म आफै निवेदक बनेर अरू साथीहरू पनि निवेदक बन्नुभएको छ। स्वागत नेपालजी हुनुहुन्छ त्यहाँ, डाक्टर सुरेन्द्र भण्डारीजी हुनुहुन्छ, अनि सहकारी महासङ्घको कुशलवजी हुनुहुन्छ त्यहाँनिर, अनि दात्री देवी बज्राचार्य कि के हुनुहुन्छ जसले आफ्नो लोग्ने गुमाउनु भयो यही पीडाले, विक्षिप्त अवस्थामा उहाँ हुनुहुन्थ्यो।
उहाँलाई पनि हामीले निवेदकमा राख्यौँ र एकजना जज साहब हुनुहुन्छ भरतजङ रायमाझीजी। हामीले संयुक्त रूपमा सरकारले सहकारी पीडितहरूका लागि एउटा बाटो खोज्नु पर्यो, एउटा कोषको व्यवस्था गर्नुपर्छ भनेर हामीले मुद्दा पनि दायर गऱ्यौँ अदालतमा। त्यसमा अहिले केही सकारात्मक आदेशहरू अदालतले गरेको छ। तर अदालतले सकारात्मक आदेश गरेर के हुन्छ? जब सरकार सरकार जस्तो छैन, सरकार नै जनतालाई लुट्ने सरकार छ, सरकार नै जनतालाई बेच्ने सरकार छ भने त्यति बेला म आउँदै थिएँ अघि, काङ्ग्रेस भएर भोट हाल्यौँ होला, एमाले भएर भोट हाल्यौँ होला, माओवादी भयौँ होला, राजावादी, राप्रपावादी, अरू के के वादी वादी भयौँ होला हामीहरू। तर समग्र काङ्ग्रेस भन्ने नेवार समुदायका साथीहरूलाई, एमाले भन्ने नेवार समुदायका साथीहरू र माओवादी भन्ने नेवार समुदायका साथीहरूलाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने तपाईहरूको नेतालाई एक एक हिसाब गरेर बौद्ध लगाइसके पछाडि यो मान्छेले कुन सही काम गर्यो, कुन गलत काम गर्यो भनेर कलम कापी हातमा लिएर हिसाब गर्नुहोस् त। कसैले यो कुरा ठिक गरेको छ भनेर मलाई देखाउनुहोस् त, म तपाईँहरूको पछाडि लाग्छु। म सत्य र न्यायको खोजी अभियान चलाइराखेको छु, म त्यसलाई लिड गर्छु। हामीसँग 10-12 जना प्रतिबद्ध कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, धर्मवादी साथी, अरू राजनीतिक कर्मी साथीहरू पनि हुनुहुन्छ, हामीसित माओवादी साथीहरू पनि हुनुहुन्छ, सैद्धान्तिक रूपमा प्रतिबद्ध साथीहरू, काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, एमालेका साथीहरू पनि हुनुहुन्छ, राजावादी साथीहरू पनि हुनुहुन्छ, स्वतन्त्रवादी साथीहरू पनि हुनुहुन्छ। तर हामी स्वतन्त्र रूपमा हामीले जसले बदमासी गर्छ, जसले राज्य दोहन गर्ने काम गर्छ, जसले जनताहरूलाई दुःख दिने काम गरिराख्छ, जसले राज्यको सम्पत्ति हिनामिना गर्छ, हाम्रो धर्म संस्कृति र सम्पदाको दोहन गर्छ, उनीहरूका विरुद्ध हामीले मुद्दा नै उठाउने, प्रमाणको मूल्याङ्कन गर्ने, त्यसको आधारमा मुद्दा नै उठाउने काम गरिराखेका छौँ र हामीले मुद्दा दायर गरि नै राखेका छौँ। हामी अगाडि बढिराखेका छौँ, हामी पछाडि हट्दैनौँ। तर हामीले के देख्यौँ भने भयो 3 वर्ष जति हुन लागिसक्यो हामी पनि यो अभियानमा लागेको, हामीले धेरै नै मुद्दाहरूको उठान गरेका छौँ, तर मान्छेहरूमा जागरण आएको जस्तो हामीलाई अझै पनि लागेको छैन। त्यो हाम्रो अभियानको उद्देश्य के पनि हो भने देश यहाँनिर लुटिएको छ, दलका नाममा नेताहरूले यहाँनिर यो बदमासी गरेको छ, यहाँनिर यो समयमा यसरी कोशी गण्डकी बेचिएको छ, यसरी महाकाली बेचिएको छ, यसरी अस्ति भर्खर लास्ट यो मलाई लाग्छ पछिल्लो समय हिन्दू धर्मावलम्बीहरूको धार्मिक नदी, यो हिन्दू यो आराध्य नदी काली गण्डकी हिम नदी, त्यसलाई पनि बेचिएको छ। एउटा यो के प्रोजेक्टको नाममा त्यो नदीलाई डाइभर्सनमा गरेर यता बुटवलतिर खसाल्ने अनि त्यता के के गर्ने योजनाहरू छ, त्यसमा हामीले मुद्दा गरेर अन्तरिम आदेश पनि जारी गऱ्यौँ, केही समय रोक्यौँ, तर पनि त्यसमा हाम्रो केही लागेन। आखिरमा अहिले जम्मा 10% पानीको बहाव रहने गरेर त्यो तिनाउ हाइड्रो प्रोजेक्ट, अहिले मलाई नाम याद आयो, त्यो हाइड्रो प्रोजेक्ट इम्प्लिमेन्टेसनमा आएको छ, त्यो प्रयोगमा आएको छ। कल्पना गर्नुहोस्, त्यो प्रोजेक्ट सम्पूर्ण रूपमा लागू हुँदाखेरि जति पानीको बहाव त्यो प्रोजेक्टले आफ्नो कन्ज्युम गर्छ, आफूले प्रयोग गर्छ, जम्मा 10% पानी बग्दाखेरि त्यो काली गण्डकी बगर हुन्छ कि नदी हुन्छ? त्यो 10% पानीले त बगर छिचल्दैन नि। जस्तै अहिले तपाईँ मजुवा खैरेनीतिर तनहुँमा हेर्न सक्नुहुन्छ होइन, त्यो मर्स्याङदीलाई त्यसलाई त्यो प्रोजेक्टमा प्रयोग गर्दाखेरि त्यसको प्राकृतिक बहाव हुने ठाउँ सबै बगर छ नि, कता कता त्यो जरुवा पानी जम्मा भएको जस्तो देख्नुहुन्छ। अहिले त बर्सात छ, पानी बग्यो होला होइन, त्यो अवस्थामा पुर्याइएको छ। यहाँ हिमाल बेचिएको छ। साथीहरू, नेवार समुदायका साथीहरूलाई मेरो आग्रह छ, तपाईँ हामी काठमाडौँ जस्तो सुलभ ठाउँमा बसेका छौँ होइन, सहरमा भक्तपुर, पाटन, किर्तिपुर, बनेपा वा अन्य ठाउँहरू, पोखरा, भैरवा, बुटवल, जहाँ हामी छौँ, हामी सुलभ तरिकाले जीवनयापन गर्न सक्ने ठाउँमा छौँ। एक सरो हामीले राम्रो लुगा लगाउँछौँ, एक पेट खान्छौँ, हाम्रो चाडबाड हो, धर्म संस्कृतिमा अतिक्रमण भइराखेको छ। हामी कतिपय मुद्दाहरूकै तहत लडिराखेका छौँ सर्वोच्च अदालतमा, के कति मुद्दाहरू लड्यौँ त्यो अहिले म फेहरिस्त दिन चाहन्न, म समयले नभ्याउला। हामीले धेरै प्रयास गरेका छौँ। जहाँ तहीँ आक्रमण भएको छ, जहाँ तहीँ हाम्रो जातीय संस्कृति परम्परामाथि पनि आक्रमण भएको छ, हाम्रो सम्पदाहरू मिचिएका छन्, धर्म सम्पदाहरू, मच्छिन्द्रनाथको यात्राका लागि बनाइएका बाटोहरू मिचिएका छन्, सार्वजनिक जग्गाहरू मिचिएका छन्, तपाईँलाई थाहा छ कि छैन, अघि एकजना साथीले भन्नुभयो, अहिले मलाई याद आइहाल्यो भनिहालौँ, कहिलेकाहीँ विषयान्तर हुनसक्छ, मैले नभन्न सक्छु। काठमाडौँको धर्म सम्पदा नेवार संस्कृति जोगाउने क्रममा अहोरात्र आफ्नो घरखेतै बेचेर खुट्टाको सापरामा नेपाली कागजमा लेखेर लेखनदास बनेको मान्छे बिस्तारै अभिवक्ता बनेर अहिले उहाँले लडेको 102 थानभन्दा बढी मुद्दा रहेछ, सार्वजनिक सरोकारको मुद्दा। बुङमतीको बुद्धिरत्न शाक्यजी हुनुहुन्छ, उहाँ अहिले सिकिस्त बिरामी दमको व्यथाले 104 नम्बरको वीर हस्पिटलको के अरे कोठामा उपचाररत हुनुहुन्छ। अझै उहाँहरूलाई वास्तवमा हामीले के सहयोग गर्न पर्ने हो र सक्छौँ, त्यो गर्नुपर्ने पनि अवस्था हो। नेवार कम्युनिटीका साथीहरूले हेर्नुपर्छ त्यो। मैले सहयोग मेरो अभियानको तर्फबाट के गरेको छु भने मसित मात्रै अहिले जम्मा 29 थान मुद्दाहरू मैले मात्रै हेरेको छु, उहाँले नै उठाउनु भएको सार्वजनिक सरोकारको मुद्दाहरू 29 थान त म आफैले हेरिराखेको छु। अनि 102 थान मुद्दाहरूमा उहाँको कतिपय टुङ्गो लागिसकेको छ, कतिपय मुद्दाहरू उहाँ अझै पनि नयाँ मुद्दाहरू उठान गरिराख्नु भएको छ। दमको व्यथाले सिलिन्डरको पाइप बोकेर है, अनि त्यो नाकमा पाइप लगाएर त्यो सिलिन्डर बोकेर अदालत धाइराख्नु भएको छ उहाँ। यसपटक दुई दुई पटक म जाँदाखेरि उहाँ त्यसरी आउनुहुँदा यो ललितपुर जिल्ला अदालतबाट यो हालतमा मुद्दा सार्वजनिक सरोकारको लागि लड्ने कानुन व्यवसायी साथीहरूको बहस म अहिले सुन्न पनि मलाई साह्रै नै मन पग्ल्यो, अहिलेको पेशी हटाउँ भनेर न्यायाधीश स्वयंले मुद्दा हटाएको अवस्था पनि छ। तपाईँ निको भएर आउनुहोस्, तपाईँको कुरा सुन्छु भनेर यस्तो अवस्थामा छ। मैले अवस्था कहाँनिर इङ्गित गर्न खोजेँ भने हाम्रो धर्म संस्कार सम्पदाहरूलाई अतिक्रमण गरिएको छ, मास्ने काम गरिएको छ, सार्वजनिक जग्गाहरू मासिएको छ, बाटोहरू मिचिएको छ, अनि त्यो ठाउँमा पोखरीहरू मिचिएको छ, घर बनाइएको छ, यावत कुराहरू। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो टेकु के भन्छ यो नखु खोला पारी हामी भैँसेपाटीको उकालोमा लाग्छौँ नि, त्यो उकालोमा लाग्ने बित्तिकै त्यहाँ ठुला ठुला उद्योगपति र नेताहरूको घर छ दाहिनेपट्टि। त्यहाँ एउटा पानीको धारा छ, त्यो सार्वजनिक जग्गा हो। त्यो सार्वजनिक जग्गा पानीको धाराको एरियालाई पनि मिचिएको छ, पानीको ढुङ्गे धारा सानो ढुङ्गे धाराको रूपमा राखिएको छ त्यहाँ। त्यो उकालो हामी भैँसेपाटीतिर जाँदा दाहिनेपट्टि छ, तपाईँहरू हेर्नुहोला, त्यो पाउनुहुन्छ। सानो नमुनाको रूपमा त्यसलाई सुरक्षित राखिएको छ। तर सबै जग्गाहरू बाटोले जति मिच्यो त्यो बाटो त सबैको हो, त्यसमा विवाद भएन। बाटोले मिचिसके पछाडि रहेको सार्वजनिक जग्गामा मलाई लाग्छ रघुवीर महासेठ र विनोद चौधरीको के हाउसिङ छ त्यहाँनिर, त्यसका लागि बाटो लगिएको छ। त्यो कानुन बमोजिम त्यो बाटो चिरिएको छैन। हामीले यो मुद्दा पनि बुद्धिरत्नजीले गर्नुभएको छ, त्यहाँ म आफै बहस गर्न गएको थिएँ। त्यो मुद्दा सायद त्यो मुद्दा बिगारिएको छ। हामी सार्वजनिक रूपमा सार्वजनिक सम्पत्ति फिर्ता आउनुपर्छ, सरकारको नाउँमा राखिनुपर्छ भनेर बुद्धिरत्न जस्तो दुःख पाएको मान्छे, सामान्य स्तरको मान्छेले, सामान्य एउटा अभिवक्ताको तहमा कानुन व्यवसाय गरेर बसेको मान्छेले राष्ट्रिय सरोकारको विषय हो भनेर उठाएको मुद्दामा अदालतले हराउने काम गरेको छ। त्यहाँ त्यो बाँकी जग्गामा त्यो पानीकै धारा माथिपट्टि एउटा वडाध्यक्षले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि कुनै महिला समुदायलाई एउटा घर बनाउन दिएको विषयमा त्यो घरको रोक्काको लागि उहाँले मुद्दा गर्नुभएको। अनि त्यो विषयमा तुरुन्तै मैले थाहा पाइसकेपछि मुद्दामा जे प्रतिवाद गरेँ तुरुन्तै म टिम लिएर त्यहाँ फोटो क्यामेराहरू लिएर गएँ। हामीले सबै फोटो खिचेका छौँ। त्यस विषयमा हामी जानुपर्ने, जे जस्तो तरिकाले जानुपर्ने, जुनसुकै निकायमा जानुपर्ने हो, जानका लागि तयार छौँ। मुद्दाको हिसाबले पनि हामी मुद्दा लडिराखेकै छौँ। त्यो मुद्दा त्यहाँ उच्च अदालतबाट बिगारिएको जस्तो लाग्छ मलाई। त्यो बिगारिएको हो भने म बुद्धिजी अहिले बिरामी हुनुहुन्छ, उहाँहरूलाई त्यो बिगार्ने न्यायाधीशहरू समेतलाई उजुरी न्याय परिषदमा राख्नको लागि मैले उहाँहरूलाई भनिसकेको छु। उहाँहरूले त्यो आदेश फैसलाहरू ल्याउनु भयो भने हामी आफै अभियानको तर्फबाट पनि हामी बाँकी राख्दैनौँ। हामी अरू पनि मुद्दाहरू न्यायाधीशले गल्ती गर्दाखेरि पनि न्यायाधीशकै उपरमा हामीले मुद्दाहरू लडिराखेका छौँ। सार्वजनिक सरकारका विषयहरूमा राज्य लुटिने भनेको यसरी हो। राज्य कसैले खनेर गोजीमा हालेर झोलामा डोकोमा हालेर बोकेर लाने होइन नि। राज्य सञ्चालनको लागि जे जस्तो पदीय हैसियत र दायित्व लिएर बसेको मान्छेहरू छ, संवैधानिक अङ्गमा बस्ने मान्छेहरू, अदालतका न्यायाधीशहरू, प्रहरी प्रशासनका मान्छेहरू, सेना वा अरू निजामती सेवाका मान्छेहरू, तिनीहरूले नै आफूले गर्नुपर्ने कर्तव्य नगरेको कारणले बदमासी गर्ने मान्छेहरूको पक्षमा निर्णय आदेश गर्ने वा त्यस्तो प्रशासनिक काम कुराहरू गर्ने गरेका कारणले राज्य दोहन भइराखेको छ। सार्वजनिक जग्गाहरू, खोला किनाराका जग्गाहरू कहीँ केही बाँकी छैनन्। त्यो सार्वजनिक जग्गा खाने को? नेवार समुदायका साथीहरू, तपाईँहरूले काङ्ग्रेस भनेर भोट हाल्नु भएको छ, काङ्ग्रेसका नेताहरूले खाएका छन्। कम्युनिस्ट भनेर हाल्नु भएको छ, एमाले भनेर एमालेका नेताहरूले खाएका छन्, माओवादीका नेताहरूले खाएका छन्। अनि तपाईँहरू देखाउनुहोस् त, यो गल्ती होइन। नेता हाम्रा नेताहरूले अहिलेसम्म जे गरे देशका लागि गरे, हामीले बोल्न पाएका छौँ, हामीले स्वतन्त्र भएर हिँड्न पाएका छौँ, त्यसकारण यो व्यवस्थाको लागि विरुद्धमा बोल्न पाइँदैन भनेर तपाईँहरू भन्नुहुन्छ, हाम्रो चित्त बुझाउनुहुन्छ, म आफै तपाईँहरूको पछि लाग्छु। यदि तपाईँहरू प्रमाण खोज्नुहुन्छ, प्रमाणको भारी ठेली तपाईँहरूले छिसिक्क काहीँ आँखा चिम्लेर भाग्न नमिल्ने गरिकन हामी देखाउँछौँ। तपाईँहरू सक्नुहुन्छ, तपाईँहरूको नेताहरूलाई ल्याउनुहोस्। तपाईँहरूको नेताहरूले त्यहाँ हेर्न नसक्ने, बस्न नसक्ने गरेर हामी प्रमाणहरू देखाउँछौँ। अनि तपाईँहरू के भन्नुहुन्छ? नेवार समुदायका साथीहरू जाग्नुहोस्। अहिले काङ्ग्रेसको, म एमालेको मान्छे हुँ, काङ्ग्रेसको मान्छे हुँ, माओवादीको मान्छे हुँ, म राजावादी हुँ वा म राप्रपावादी हुँ वा कुनै वादी हुँ, त्यस्तो वादमा तपाईँहरू नबोल्नुहोस्। देश वास्तवमा सिद्ध्याइएको छ यो गणतन्त्र आइसकेपछि, स्पेसिफिकल्ली विशेष गरिकन गणतन्त्र आइसके पछाडि सबै भोका नेताहरू, चप्पल पड्काउने नेताहरूको अहिले गगनचुम्बी घरहरू प्रत्येक टोलहरूमा छ। तपाईँहरू जवाब दिन सक्नुहुन्छ? काङ्ग्रेस भनेर काङ्ग्रेसका नेताहरूलाई भोट हाल्ने नेवार साथीहरू, नेवार कम्युनिटीका साथीहरू, म जिन्दगीभर मेरो घरको पुर्खा काङ्ग्रेसमा हुर्किएको पुर्खा हो। मैले कुनै पनि पद विद्यार्थीको कालमा पनि लिइनँ, तर मैले काङ्ग्रेसको लागि सेवा नगरेको सायदै नेताहरू होलान्। यही अहिलेको राष्ट्राध्यक्ष रामचन्द्रजीलाई विशेष अदालतमा मुद्दा चल्दाखेरि वकिल नपाएर वकालत गर्न जाने अनि त्यो अदालतमा आदेश गराउने म आफै हुँ। 650 रुपियाँ धरोटीमा छुटाइएको हो। त्यो पैसाको व्यवस्थापन पनि हामीले गरेर निकालेर अहिले राष्ट्रपति बनाइएको। राष्ट्रपति बनाएपछि उहाँले फेरि के गर्नुभयो? काङ्ग्रेसका साथीहरू, हामी काङ्ग्रेस हौँ, त्यसकारण हामीले तिम्रा कुरा सुन्दैनौँ, त्यो नभन्नुहोस्, कुरा सुन्नुहोस् र बुझ्नुहोस्। म त्यो भन्दैछु। मैले जहिले पनि यो कुरा पुनरावृत्ति गर्नुपर्ने अवस्था आउँछ। म यो किन सुनाउँदैछु भने मैले त्यसरी त्यति बेला समाजवादको थिङ्क ट्याङ्क भनेर चिनिएको मान्छे अहिलेको राष्ट्रपतिज्यू सम्माननीयज्यू रामचन्द्र पौडेलज्यू वकिल पाउनु भएन। म भर्खर 5-7 वर्ष वकालत सिक्दै थिएँ, कोही नपाएपछि मलाई त्यति बेला सिंहदरबारभित्रै थियो विशेष अदालत, पुलिसले गिजोलेर हैरान पार्थ्यो, सगरमाथा चढाए जस्तो हुन्थ्यो सिंहदरबार छिर्दा, वकिल भएर कालो कोट लाएर छिर्दाखेरि पनि हामी छिर्यौँ। मेरो एकजना मसित त्यति बेला ध्रुव सर जानुहुन्छ भने म पनि जान्छु भने शेरबहादुर केसी भन्ने मेरो साथी पछि लाग्नुभयो। हामीले 650 रुपियाँ धरौटी तिर्ने आदेश गरायौँ अदालतलाई, मान्छे छुटायौँ। नाक हिमाल जत्रो भयो। भर्खरको वकिल नपाएको बेलामा यत्र ठुलो नेताले मुद्दा भोग्नु पर्दाखेरि हामीले छुटायौँ भनेर। अहिले राष्ट्रपति भइसके पछाडि विद्यादेवी भण्डारीजीले थन्काएको विधेयकलाई किर्ते गरेर सरकारी अड्डाको छाप, सरकारी अभिलेखमा रहेको कागजलाई किर्ते गरेर उहाँले तल सही गर्नुभयो। त्यो किर्ते गर्यो, यो मान्छे किर्ते गरेको हो, 10 वर्षसम्म सजाय हुन्छ। तपाईँ हामीलाई भए 10 वर्ष सजाय हुने हो। त्यो 10 वर्ष सजाय हुनुपर्छ, राष्ट्रपति भए पनि जोसुकै भए पनि कानुन पो माथि हुन्छ भनेर म आफैले जाहेरी लिएर गएँ। म आफैले बहस गरेर छुटाएको मान्छे, म आफैले जाहेरी लिएर गएँ। काङ्ग्रेसका साथीहरू सुन्नुहोस्, प्रमाण हेर्न चाहनुहुन्छ मेरो अफिसमा आउनुहोस्। नयाँ बानेश्वर होटल एभरेस्ट नजिकै छ, सत्य र न्यायको खोजी अभियान। त्यहाँ हामीसित तपाईँहरूलाई चाहिने काङ्ग्रेसले कहाँ बदमासी गरेको छ, राष्ट्रघातको काम कसरी गरेको छ, एमाले कसरी राष्ट्रघातको काम गरेको छ, माओवादी के हो, नेपालको लागि 17,000 मारेर कसका लागि कहाँबाट लडेको थियो, हामी तपाईँहरूलाई प्रमाण देखाउँछौँ। अनि तपाईँहरूले मलाई प्रमाण देखाउनुहुन्छ, तिमी गलत छौ भनेर तपाईँहरूले मलाई चित्त बुझाउन सक्नुहुन्छ। तपाईँहरूमध्ये कसको पछि लाग्नुपर्ने हो, तपाईँहरूको झन्डा बोकेर म पछाडि लाग्छु। त्यसकारण म तपाईँहरूलाई आग्रह गरिराखेको छु, मैले कुनै पनि द्वेष भावना पोखिराखेको छैन, यो यथार्थ कुरा हो। हामीसित प्रमाण बर्गेल्तै छ, ती प्रमाणहरूको आधारमा हामीले मुद्दै उठान गरिराखेका छौँ। तपाईँको दलमा अहिलेसम्म म काङ्ग्रेस हुँ भनेर काङ्ग्रेसलाई भोट हाल्नुभयो, तपाईँले अझै पनि सच्चिनुहुन्न भने यो देश बेचिएको अवस्थाको त्यो कुकर्मको भाग तपाईँले पनि भोग्नुपर्छ। म त्यो कुकर्मको भाग भोग्न मिल्दैन, सक्दिनँ। देश बेच्ने, देशद्रोही काम गर्ने नेताहरू, भ्रष्टाचार गर्ने नेताहरूको पछाडि लाग्नु हुँदैन। देश बनाउनको लागि वास्तवमा चरित्र भएको, आफ्नो लागि नहेर्ने, समाज र देशको लागि हेर्ने त्यस्तो चरित्र भएको मान्छे चाहिन्छ। त्यस्तो शक्ति वा त्यस्तो व्यक्तिहरूको समूह, त्यस्तो समूहले बनेको दल वा नदल, जेसुकै होस्, निर्दल, त्यस्तो मान्छे चाहिन्छ भन्ने प्रतिबद्धतामा तपाईँहरू आउनु पर्दछ। तपाईँहरू आउन सक्नु भएन भने देश सिद्धिएको अवस्था छ, देश सिद्धिएको छ। अहिले देख्नुभयो होला नि, दिन प्रतिदिन कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेर, कसले के विवाद उठेको छ, कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेको छ। कोही मान्छे चोखो देख्नुहुन्छ तपाईँहरू? कोही पनि मान्छे विवादमा नरहेको काङ्ग्रेसका कोही नेताहरू देख्नुहुन्छ? कत्रो विवाद चढेको छ। अहिले राज्य व्यवस्था समितिको अध्यक्ष रामहरि खतिवडा कस्तो पोजिसनमा पुगेको छ, उसलाई के के आरोप लगाएको छ, मलाई यहाँबाट भन्न घिन लाग्छ, मलाई मन लाग्दैन, मेरो मुख बिटुलिन्छ जस्तो लाग्छ। तपाईँ हामीले मानेका नेताहरूको आचरण त्यस्तो छ। टेरामक्समा ज्ञानेन्द्र बहादुर कार्कीलाई किन मुद्दा चलेन, किन मोहन बहादुर कार्कीलाई मात्रै चलायो? ओए काङ्ग्रेसका साथीहरू, सोध्नुहोस् त तपाईँको नेताहरूलाई आफैलाई पनि, तपाईँहरू सोध्नुहोस् न। यत्रो पक्षपात, त्यहाँ फेरि बदमासीमा पनि त्यत्रो पक्षपात, कसैलाई ढपक्कै ढाक्ने जोगाउने, कसैलाई फेरि आफ्नो लबीमा मिलेन भने घोक्रे ठ्याक लगाएर मुद्दा चलाउने, यो अवस्था छ। माओवादीका साथीहरू, तपाईँहरूले ठुलो ठुलो धम्कीयुक्त कुराहरू यसरी सञ्जालबाट दिइराख्नुहुन्छ, हे माओवादीलाई चिनाएको छैन कि भनेर। सबै नेपालीले चिनाएको छन् माओवादी को हो, कहाँबाट चल्या हो, के भएको हो भनेर। इन्डियाका आधिकारिक वेबसाइटहरूले के भन्छ, आधिकारिक यो राजनीतिक नेताहरूले के भन्छ, सरकारमा बस्ने मान्छेहरूले के भन्छ, त्यो पटक पटक तपाईँहरूको कान झिझिने गरेर सुनिराख्नु भयो होला नि तपाईँहरूले पनि। अनि तपाईँका नेताहरूले 5000को जिम्मा म लिन्छु भनेकोमा हामीले मुद्दा गरेका छौँ। त्यो मुद्दामा म आफै बहस गर्ने वकिल हुँ, त्यो मुद्दा टुङ्गो लागेको छैन, यो अदालतमा विचाराधीन छ। हो, अग्नि सापकोटाको मुद्दा वर्षौँसम्म छिनेको थिएन, अस्ति अदालतले ए अग्नि सापकोटाको मुद्दा अब पुलिसले हेर्न मिल्छ भनेर बल्ल बाटो खोलेको छ। बिस्तारै आउनुहोस्, बिस्तारै तपाईँहरूको पनि चेत खोल्नुहोस्। म भन्दैछु, माओवादीको पनि आफ्नो सिद्धान्त छ, एमालेको पनि आफ्नो सिद्धान्त छ, काङ्ग्रेसको पनि आफ्नो सिद्धान्त छ, सबै दलको आफ्नो आदर्श छ, आफ्नो अनुशासन छ। अहिले तपाईँहरू कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी साथीहरूले यो भन्न सक्नुहुन्छ कि तपाईँहरूको दलीय आदर्श बाँचेको छ, तपाईँहरूको दलीय अनुशासन बाँचेको छ, तपाईँहरूको दलीय जुन सिद्धान्तको झन्डा फरफराइराख्नु भएको छ, त्यो झन्डा अन्तर्गतको सिद्धान्त तपाईँहरूको नेताहरूले बचाएर राख्नु भएको छ। तपाईँहरू के का लागि पछाडि राख्नु भएको छ? के दुई चारजना मान्छेहरूले नेताको पछाडि लागेका कारणले, मन्त्रीहरूका पछाडि लागेका कारणले के भरण पोषण गर्न पाउनुभयो होला? जागिर सागिर को कसैलाई दिलाइयो होला, दिनुभयो होला? के तपाईँको त जागिर त योग्यता अनुसार तपाईँको माटोमा जन्मेको तपाईँको देश हो, तपाईँले नै पाउने हो नि। तपाईँले जागिर पायो, तपाईँको छोरा नातिले जागिर पायो भनेर यो फलाना मन्त्रीले गरिदिएको म त्यसैको पछाडि लाग्नुपर्छ जिन्दगीभर आफ्नो स्वत्व गुमाएर झोला बोकेर, त्यो मान्यतामा नबस्नुहोस्, मान्छे भएर उठ्नुहोस् तपाईँहरू। म आग्रह गर्छु तपाईँहरूलाई, तपाईँको छोराछोरीले जागिर पायो त के पायो? देशैको छोराले नपाएर कसले पाउँछ? योग्यता अनुसार भोलि पक्षपातपूर्ण तरिकाले होइन कि निष्पक्ष ढङ्गले योग्य मान्छेहरूले, नेपाली छोराछोरीहरूले आफ्नै देशको लागि सेवा गर्ने जागिर पद पाउनुपर्ने कुरा त त्यो एकदमै नैसर्गिक कुरा हो, त्यो पाउनुपर्ने कुरा हो। त्यसमा कुनै पनि तपाईँहरू भ्रममा नपर्नुहोस्। अहिले यस्तै बहानामा सबै विदेशीहरूलाई, नेपालीहरूलाई विदेशमा पठाइएको छ। म गाउँमा हुर्केर उठेको मान्छे हुँ, मेरो हातमा अझै पनि ठेला होला। गाउँमा तपाईँहरू जानुहुन्छ भने हो, विकासको नाउँमा बाटो चिथोरिएको छ, बाढी पहिरो त्यसकारण पनि बढेको छ। त्यो बाटो विकास गरेको कुराहरू नराम्रो हो, तर त्यसमा कतिको वातावरणीय प्रभाव परेको छ, के भएको छ, यावत कुराहरू छन्। तर पनि त्यो बाटो के का लागि, जहाँ मान्छे छैन, गाउँ शून्य छ, गाउँका घरहरू भत्किएका छन्, चुइएका छन्, हो, हामीले खेतीबारी गरेर उब्जाएको जग्गा जमिनमा अहिले जङ्गल भएको छ, बाँदरहरू दौडिन्छन्, वृद्ध वृद्धाहरू, त्यो पनि एकल परिवार, एउटा वृद्ध मान्छे, एउटा वृद्ध आमा घर गाउँमा भेटिन्छ। उहाँहरू बिरामी पर्नुभयो भने अस्पताल लाने, बोकेर लाने मान्छे छैन गाउँमा। सबैलाई विदेश पठाइएको छ। भिजिट भिसाको प्रकरण तपाईँहरूले सुन्नु भएको छ नि, कति नाङ्गिएको छ यिनीहरू। यिनीहरू को हुन्? यिनीहरू काङ्ग्रेसका साथीहरू, विचार गरेर सुनिदिनुहोस्, मैले पूर्वाग्रही ढङ्गले बोलेको छैन। एमालेका साथीहरू विचार गर्नुहोस्, सैद्धान्तिक साथीहरू, माओवादीका साथीहरू, अरूवादी साथीहरू, तपाईँको नेताहरू यस कारणले यो ठिक काम गरेको छ, यो भएको छ भन्नुहोस्, हामी पछाडि लाग्छौँ। होइन भने त्यो राजनीतिक दलको झन्डाको घेरा तोड्नुहोस्, राष्ट्र जोगाउनुको लागि एउटा साझा मञ्चमा आउनुहोस्। सबैलाई मैले आग्रह गरेँ।
त्यसकारण विशेष गरिकन नेवार कम्युनिटीका साथीहरूलाई, नेवार समुदायका साथीहरू, काङ्ग्रेस हुँ म काङ्ग्रेस हुँ, म गणेशमानको मान्छे हुँ, म प्रकाशमानलाई भोट दिने मान्छे, वा म एमालेको मान्छे हुँ, केपी ओलीलाई भोट दिने मान्छे। एमाले त सबै हाम्रै चेलीहरू सबै विवाह गरेर बाहिरबाट मफसलबाट खान नपाएर आउने, राजनीति गर्ने, लुक्ने, अनि त्यो जुन घरमा बस्यो त्यही घरमा बिहा गरेर बसे होइन नि यिनीहरूले धर्म राखेको छ। तपाईँहरू सोध्नुहोस् तपाईँका नेताहरूलाई है, माओवादीका साथीहरू हेर्नुहोस्, तपाईँहरू ए माओवादी प्रचण्डले धर्म छाड्यो, बाबुरामले त धर्म छाडिसक्यो, अर्कोमा गइसक्यो, शक्ति पार्टी खोल्यो आदि इत्यादि, अनि विभिन्न गुट गुटमा तपाईँहरू जम्मा हुनुभयो। जब हामीले 5000को मुद्दा हाल्यौँ नि साथीहरू, नेवार कम्युनिटीका साथीहरू यहाँ सुन्नुहोस्, 5000को मुद्दा हामीले अदालतमा हालेर बहस गरेपछि त्यसको भोलिपल्ट ए प्रचण्डले धर्म छाड्यो माओवादीको भनेर हामी छुट्टै गुटमा छौँ, हामी माओवादीको धर्म बचाएर राखेका छौँ भन्ने मान्छेहरूले उखुबारीमा स्याल कराए झैँ सबै कुना नेपाल बाहिरबाट भित्रबाट काठमाडौँका हर कुनाबाट गुट गुटमा रहने मान्छेहरू, किरण वैद्यजीको समूह एकातिर कराउने, अर्कोको समूह एकातिर कराउने, ए हामी माओवादी जिउँदैछौँ, माओवादीलाई यसरी मुद्दा चलाउन पाइन्छ भनेर तमासा गरिएन। त्यसकारण म के भन्छु साथीहरूलाई भने तपाईँहरू सैद्धान्तिक रूपमा विचलित भइसक्नु भएको छ। अहिले सरकारमा हामी नै जानुपर्छ गणतन्त्रको नाममा भनेर भन्ने कारण के हो भने सरकारमा बसेर जसरी त्यो सरकारको रसस्वादन गरिएको छ, देशलाई लुटिएको छ, त्यो लुट्ने कामको जुन एउटा नसा हुन्छ नि, त्यो नसामा बेग्र हुनुहुन्छ तपाईँहरू, तपाईँका नेताहरू। तर तपाईँहरू अझै पनि झुक्क्यानमा माओवादी भनेको त यस्तो सिद्धान्त हो, एमालेको सिद्धान्त यो हो, काङ्ग्रेसको आदर्श यो हो भनेर हिँडिराख्नु भएको छ। तपाईँहरूको राजनीतिक नेताहरूले तपाईँहरूको दलको कसैको पनि आदर्श जिउँदो राखेको अवस्था छैन। मान्नुहोस्, उहाँहरूले देश कोपर्नु भएको छ, देश विक्षिप्त बनाउनु भएको छ। यहाँ हामीसित राष्ट्रिय झन्डा र दौरा सुरुवाल मात्रै बाँकी छ। धेरै गम्भीर अवस्थामा देश पुगेको छ। त्यसकारण अब बरु तपाईँहरूको समुदायबाट कसलाई नेतृत्व दिने हो, वडा वडाबाट गतिलो मान्छे छान्नुहोस्। वडा वडाबाट भोलि हुने आन्दोलन, भोलि वैकल्पिक राजनीतिक शक्तिको खोजीमा हुने आन्दोलनमा नेवार साथीहरूले वडा आफ्नो टोलमा को छ योग्य मान्छे, युवा युवतीहरू, त्यसलाई छान्नुहोस्। त्यो युवा युवतीहरूले सबै टोल टोलबाट छानिएका युवा युवतीहरूले काठमाडौँबाट को हुन सक्छ नेतृत्व दिन सक्ने, त्यसको छनौट गर्छ। हामी माथिबाट छनौट गर्नुपर्छ, यो हो मान्छे यसरी टिप्नुपर्छ भन्दैनौँ। तपाईँहरू ग्रासरुट लेभलबाट उठ्नुहोस्, टोल टोलबाट उठेर आउनुहोस्, यो मान्छे ठिक छ यस कारणले भनेर जति जतिजनाको समूह बनाउनुहुन्छ त्यो समूह मध्येबाट पनि फेरि त्यस्तै त्यस्तै समूहबाट तपाईँहरूले नेताहरूको चयन गर्नुहोस्। कुन तहमा राख्नुपर्छ, कुन जिम्मेवारी दिनुपर्छ देश जोगाउने क्रममा भोलि हुनुपर्ने आन्दोलनका लागि। यो आन्दोलन गर्नुपर्ने अवस्था छ। हिजोका आन्दोलन प्राविधिक रूपमा तुइएको छ, त्यो तुइएको हो किनभने त्यो सही मान्छेहरूको हातमा थिएन। नेवार कम्युनिटीले हिजोको आन्दोलन लिड गरेको हुन्थ्यो भने यहाँ कायापलट भइसक्ने अवस्था थियो। त्यो हुन सकेन, त्यो हुन सकेन। हिजोकै विवादमा फँसेका मान्छेहरू, ती अनुहारहरू, विवादित अनुहारहरू मञ्चमा देखिसके पछाडि हामी आफै पनि जान सकेनौँ, हामीले पनि त्यसलाई समर्थन गर्न सकेनौँ। तर हामी के भन्दैछौँ, म मेरो सत्य र न्यायको खोजीको अभियानको तर्फबाट भने हामी अहिलेको अवस्थामा यो गठबन्धनकारीहरूले देश दोहन गर्ने काम जसरी गरेका छन्, तिनीहरूलाई कुनै पनि शक्तिले परास्त गर्छ भने, कुनै पनि शक्तिले, मानव होइन कि दानवै आएर पनि परास्त गर्छ भने, त्यो परास्त गर्ने काममा यिनीहरूलाई पहिला लखेट्ने, राज्य जोगाउनुको लागि र राज्य जोगाउनुको लागि अर्को विकल्पको खोजी गर्ने त्यो कामको लागि हाम्रो सहकार्य हुन्छ भनेर हामीले बोलिराखेका छौँ। हाम्रो यही मान्यता अझै पनि बरकरार छ, हामी यही मान्यतामा छौँ। त्यसकारण हो, जनताकै तर्फबाट जनताको छोराहरूले नेतृत्व दिन सक्ने अवस्थामा कोही आउन सक्छन्, नेवारै समुदायको किन नहुने? अहिलेसम्म काठमाडौँलाई लिड त नेवारहरूले गरेको छैन नि। दलहरूमा हेर्नुहोस् त, कुनै पनि दलमा, म जातीयवादी मान्छे पनि होइन हुनलाई, म जातीयतामा विश्वास गर्ने मान्छे होइन, तर एउटा यथार्थता के हो भने अहिलेको देश विखरित अवस्थामा पुर्याइएकोलाई जोगाउनको लागि, यो पुर्याइएको अवस्थालाई जोगाउनका लागि एउटा राजनीतिक विकल्पको खोजी हुन जरुरी छ, एउटा शक्तिको अभ्युदय हुन खोजी छ, जरुरी छ। र त्यो शक्तिको अभ्युदय र यिनीहरूलाई परास्त गर्ने शक्तिको रूपमा काठमाडौँमा जाग्ने हो भने त्यो नेवार समुदाय नै हो। नेवार समुदाय जागेन भने त्यो हुन सक्ने अवस्था छैन, त्यो हुँदैन। जसरी तपाईँहरू गुठी विधेयकमा जाग्नुभयो, जसरी 47-46 सालको आन्दोलनमा नेवारहरू टोल टोलबाट जुरुक्क उठे, टोल टोल गल्ली गल्लीमा पुलिस सेनाहरू छिर्न नसक्ने अवस्थाको सिर्जना भयो, त्यस्तै किसिमको अवस्था अहिले नल्याएर नहुने अवस्था छ। देश यसरी बिगारिएको छ। अब कसले कहिले कस्तो आन्दोलनलाई नेतृत्व कसले दिने, त्यो विवाद अहिले हामी त्यो विवादमा नजाउँ, त्यो निर्क्यौल पनि भइसकेको अवस्था छैन र होइन, तर जरुरी छ। त्यसकारण म के भन्दैछु नेवार कम्युनिटीका साथीहरूलाई भने, काठमाडौँवासी, किर्तिपुरवासी, पाटनवासी, भक्तपुरवासी, बनेपावासी, पोखरा, भैरवा जताततैका नेवार समुदायलाई म के आग्रह गर्न चाहन्छु भने, एउटा विकल्पको खोजी हुन जरुरी छ। पहिला तपाईँहरू आफ्नो एउटा सामुदायिक स्वर देशको राजनीतिक परिवर्तनको लागि पनि उठाएर काठमाडौँमा भेला हुने, काठमाडौँमा त्यस्तो कुनै पर्व वा त्यस्तो किसिमको आयोजन भएका कार्यक्रमहरूमा जम्मा हुने एउटा निर्णयमा पुग्न तपाईँहरू जरुरी छ। जसरी काठमाडौँवासीहरू गुठी विधेयक आइसकेको अवस्थामा पनि त्यो विधेयकलाई फिर्ता गर्नको लागि सरकारले घोडा टेक्नुपर्ने अवस्था पुर्यायो नेपाली काठमाडौँवासी नेवार कम्युनिटीका साथीहरूले। त्यो गुठी विधेयकले त गुठीको सम्बन्धी जग्गा पो तलमाथि पार्थ्यो र हामी जरक्कै जाग्यौँ र त्यो विधेयक पनि फिर्ता गर्यौँ। अहिले त देशै खाइएको छ क्या, देशै लुटिएको छ, देश छैन। अब भोलि हामी कता सिक्किममा पो पुग्ने हो कि, सिक्किम जस्तो हुने हो कि, वा कतै पुग्ने हो कि, फेरि उत्तर दक्षिण कता, पूर्व पश्चिम कता पुगिने हो, कता गाभिने हो कि, त्यस्तो स्थितिमा पो छौँ त हामीहरू।